साँच्चै मिठो छ केटा।
ए काके
के हो केटा हो, पुरै दुवैजना फुर्ती खाएर आउँदैछौ त?
होइन के चुसिरहेछ यो?
फुल चुस्या फुल चुस्ने हो, चुस्ने हो।
मजा आउँछ?
त मजा लिएर बस यहाँ।
उहाँ गाउँमा यार पुरै सभासद आउने हल्ला चलिरहेछ यार, भैँसीपाल आउँदैछ अरे।
के भन्छ यो मछली? भैँसीपाल आउँदैछ हो।
के को भैँसीपाल हुनु नि, मोडीपाल चाहिँ ट्याक्क लाएर
अरे यार कस्तो समाजमै नआउने, कति लामो नाम राख्छ यार, औठा छाप्न पर्यो आफू।
हामी जस्तो हुनु पर्यो नि, औँठा छाप नहुने। यहाँतिर हल्ला गरेर बस्ने समय नै छैन। जाउँ जाउँ गाउँतिर हल्ला गरेर मर्छ सभासद आयो भनेर। जाउँ निस्को निस्को।
ल ल जाउँ जाउँ केटा जाउँ जाउँ जाउँ।
जाउ जाउ जाउ।
तिम्रो नाम त रगतले मुटुभरि लेख्या छ, ज्योतिषीले हेर्नु पर्दैन, ज्योतिषीले हेर्नु पर्दैन, ज्योतिषीले हेर्नु पर्दैन। गीत गाउँदा गाउँदै नाच्न मन पो लाग्यो त। होइन यो नाच्ने गुण छिमेकीको गुण छ रे क्या दोधार भएको के गीत गाउँदै थिएँ। नाच्ने गुण त छिमेकीको छ अरे, यो बिर्सिने गुण त फेरि कसको छ अरे? परमात्मा ज्योतिषीले हेर्नु पर्दैन, ए परमात्मा ज्योतिषीले हेर्नु पर्दैन।
पर्दैन पर्दैन, कहाँ जसले हेर्नु नि, पण्डितले हेर्ने हो नि, हो नि त केटा हो।
पण्डितले हो कि ज्योतिषीले हो कि हेर्ने चाहिँ म पनि दोधारमा छु यार।
हात त मछली बाबाले हेर्नु छ क्यारे नि त, उहाँको त नामै मछली बाबा हो।
अरे बाप रे हजुर, जिरा मरिच हालेर पान बनाए जस्तै ह। यो मछली बाबाले दक्षिणा मात्र हेर्छ, अरू कुरा चाहिँ मलाई थाहा भएन ह। अरू त यादै छैन यार, कसले हेर्छ मलाई थाहा हुँदैन यार।
अङ्कुशे पार हो नि यो बाबा पण्डित जो चाहिँ काम चाहिँ के हो त? दिमाग त पुरै लेदो लेदो बनायो यार।
गोबर भरिएको दिमागमा लेदो त भइहाल्छ नि।
ए परमात्मा, फेरि यो लेदो भनेको चाहिँ के हो?
गोबर खरानी लेदो भनेको एउटै हो के, कामै नलाग्ने।
अरे बाफ रे यार, गाउँ घुम्न ढिला भइसक्यो, आज पुरा गाउँभरि गोठीपाल आउने चर्चा छ हँ।
यो मछलीको दिमाग पनि हेत्तेरिका गोठीपाल होइन क्या, मोडीपाल हो, मोडीपाल।
होइन बकुले परमात्मा, यो मोटीपाल भनेको चाहिँ फेरि को हो नि?
ए यो बाङ्सुरे मछली एउटै ड्याङ्गा मुला हुन् कि या यिनीहरू?
अङ्कुशे पार हामी त हुइड्याङका मुला हो। जाउँ अब गाउँतिर प्रचार गर्नु पर्यो, जाउँ।
ल आज नेताज्यू आउँदै हुनुहुन्छ अरे, हामी पनि यताबाट जान्छौँ हँ, पुरै प्रचार प्रसार गर्छु। तपाईँ यता गएर सबैलाई प्रचार प्रसार गर्नुहोस् है।
छिटो छिटो
ए हो र परमात्मा, ल म बा परमात्मा, आमा परमात्मा, बहिनी परमात्मा, भएभरका गाउँका सबै परमात्माहरूलाई जानुपर्छ भनेर भनिदिन्छु है त। हस्,
छिटो जानुहोस् है।
हाम्रो गाउँमा परमात्मा आउने रे आउने रे, हाम्रो गाउँमा परमात्मा आउने रे आउने रे, हाम्रो गाउँमा परमात्मा आउने रे आउने रे, हाम्रो गाउँमा परमात्मा आउने रे आउने रे।
होइन को आउने रे?
ए बिन्दु काकी, ए यता आउनुहोस् न, यता आउनुहोस्, कस्तो खुसीको कुरा छ।
ल भन, अब के भन्न खोजेको?
काकी परमात्मा त्यो छ नि, अस्ति नै चुनाव जितेर जाने सभासद, अब माथि गाउँको स्कुलमा कार्यक्रममा आउँदै हुनुहुन्छ अरे के, अनि त्यही भएर खबर गर्दै हिँडेको नि म त।
ए हो र, मुखिया भाइले त केही भनेको छैन। यत्रो कार्यक्रम आँटेर फेरि किन अस्ट्रेलिया गएका हुन्?
हस् त काकी परमात्मा, म अरूलाई पनि खबर गर्नुपर्छ, म चाहिँ लागेँ है त।
ए ल त सबैलाई भन्दै जा, म चाँजो पाँजो मिलाएर आइहाल्छु।
हस् काकी परमात्मा। हाम्रो गाउँमा सभासद परमात्मा आउने रे, हाम्रो गाउँमा सभासद परमात्मा आउने रे,
होइन, यत्रो कार्यक्रममा आँटेर मुखिया बालाई पनि के देश विदेश घुम्न जानु पर्यो हो? घरका पनि नमलडुलतिर घुम्न गएका छन्। यत्रो नेता आउने कार्यक्रममा त जानै पर्ने, कसरी भ्याउने हो? छोरीलाई खबर गर्नु जानुपर्ने हो कि क्या हो?
हाम्रो गाउँमा सभासद परमात्मा आउने रे। यता नि परमात्मा हुनुहुँदो रहेछ। परमात्मा, अच्छा, यो परमात्मा त गाह्रो हुँदो रहेछ। हाम्रो गाउँमा परमात्मा आउने रे, हाम्रो गाउँमा परमात्मा आउने रे, हाम्रो गाउँमा सभासद आउने रे, हाम्रो गाउँमा सभासद परमात्मा आउने रे, हाम्रो गाउँमा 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 परमात्मा आउने रे।
अनि के भयो, किन करे यसरी पारेर?
ए बा परमात्मा पो रहेछ।
के भयो, किन करे?
ल बा परमात्मा पनि निद्रामै हुनुहुन्छ कि क्या? उहाँ माथि पारी 11 बजे गाउँ स्कुलमा सभासद आउने रे नि त, यहाँबाट चुनाव जितेर गएको के त सभासद।
होइन, कसले भन्यो तँलाई यस्तो कुरा क्याक पारेर?
मलाई ऊ मछली कागे बकुल्लेहरूले भनेका नि।
ए ती हावा ती छट्टु ग्याङहरूको केही विश्वास लाग्दैन मलाई। जा कुरो कुरो आफ्नो गर, धन्दा गर, घर गर क्याक पारेर।
बा परमात्मा पनि केही कुरा विश्वास गर्ने होइन।
मलाई लाग्छ यो सबै छट्टुहरूले हल्ला हो, मलाई त विश्वासै लागेको छैन।
बा नमस्कार।
नमस्कार बाबु, नमस्कार। अनि बाबु तिमी त अमेरिकन जस्तै छौ, फेरि नेपाली पनि बोल्दा रहेछौ क्याक क्याक पारेर।
होइन बा, तपाईँ झुक्किनु भएको जस्तो छ। म पल्लो गाउँको केसरी बाको छोरा हो नि।
ए हो र, अनि जापानतिर गएको भन्ने सुनेको थिएँ, कहिले आयो त बा क्याक क्याक पारेर?
ए बा, म त भर्खर अस्ति भर्खरै आइपुगेको नि बा।
ए हो, ल ल ठिकै छ, घरतिर गएर बस्दै गर, म यसो खेततिर पुगेर आउँछु है।
हुन्छ बा, हस् हस्।
ए अनि सुन त साँच्चै तिम्रो नाम के हो रे?
हजुर, मेरो नाम पाल्देन लामा बा।
ए ल ल ल गएर बस्दै गर है।
ल बा, हस् बा, हस्। ए बा, तपाईँको नाममा एउटा चिठी आएको थियो बा,
खोइ के कसले पठाएछ त मलाई चिठी?
लिनुहोस् बा, हेर्नुहोस्।
क्या क्या पारेर को चाहिँ रहेछ मलाई चिठी पठाउने? कुनै गर्लफ्रेन्ड सर्लफ्रेन्ड त होइन। प्रिय भाइ भैरव बहादुर विक, म अचानक अस्ट्रेलिया पुगेको कारण यस गाउँमा मैले एउटा कार्यक्रम राखेको छु। यस दोर्लुङ गाउँमा आउने सभासद पाहुनालाई स्वागत सत्कार गरिदिन पत्र अनुरोध गर्दछु। मुखिया बा दोर्लुङ गाउँ सभासद। कुरा मात्रै पठाएको थिएँ, साँच्चीकै रहेछ बाबु। अब त्यो उसमा चाहिँ तिमी पनि आउनुपर्छ है।
हस् बुवा, हस्।
ए परमात्मा, सजिलो दियो भने त मलाई जितिहाल्छ। ऊ परमात्मा मरिहाल्छ, मऱ्यो है मऱ्यो।
छैन, मरेकै छैन।
लिएर ल, अब घन्टा बस्ने जमाना छैन, छिटो छिटो घरको धन्दा सकेर माथि जानुपर्छ।
झेली नै रहेछ। ए बा परमात्मा, कहाँ माथि जाने भन्ने कुरा गर्नुभएको? भर्खरकै छु, बिहे भएको छैन, कहाँ माथि जानु अहिले?
होइन के भन्छ लन्टोमा माथि सभा छ अरे के आज एक एक पारेर।
ए के दिएछन् बा परमात्माले यो? लभ लेटर हो जस्तो छ, काम लाग्छ, राख्नु पऱ्यो भवानीतिर। कता राख्नु? मरिसकेपछि पनि फेरि खेल्दै रहेछ बा परमात्मा त, झेलीको पुरी नै रहेछ।
कहाँ मर्नु, मरेकै छैन दाइ, झेलिन फेरि लाउनु न दाइ,
खै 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 त म खेल्छु, म ए परमात्माले म खेल्छु अब मेरो टर्न।
झेली आफै खेल्नु लाउनु। बा हामी पनि जाने है माथि गाउँमा।
ल ल सबैजना जाने हो, म पहिला हात गोडा लिन्छु। साबुन खोइ?
ल ल, साबुन धारोमै छ।
परमात्मा चुनाव सक्यो नि यत्रो भइसक्यो। अब यो बेला न कुबेला झरी असिना झरी परे जस्तो नेता आउनु लागेको छ। ए डोल्मा परमात्मा,
के भयो दाइ?
गाउँमा कार्यक्रम छ अरे, स्कुलमा जाने होइन भने?
जाने, म पनि जाने। खोइ तर बा।
खोइ बाप परमात्माको प्रेम पत्र हो कि के कागज छोडेर गएछ, बुढा उतै धाराबाटै उतैतिर टाप बस्यो कि के थाहा।
दाइ पनि कस्तो उल्टो उल्टो कुरा गरेर होला, खालि नचाहिने कुरा गर्नुहुन्छ।
यी नेता परमात्मा भनेका 12 वर्षमा एकचोटि आउँछन्, चाहिने नचाहिने कुराहरू बोल्छन्, काम कुरो गर्ने भने के होइन। ल जा जाउँ बहिनी परमात्मा, बा परमात्मा त उतै धाराबाटै लागिसकेको छ, जाउँ हामी पनि जाउँ अब।
जाउँ जाउँ, गइसके जस्तो।
माथि कति रमाइलो भइसक्यो होला,
नाच पनि होला।
होइन छोरी, कति बेर लाग्यो? छिटो छिटो काम धन्दा सकेर गइहाल्नु पर्छ। खै बाउ पनि यतिखेरसम्म आइपुगेका होइनन्।
हजुर, बा पनि अहिले कहाँ आउँछन् र? बालाई जहाँ नाच्न पायो, जहाँ गाउन पायो त्यहीँ जान्छन् नि। नाचेर गाएर कहिले पुग्ने भए पो। ठिकै छ नि, अब सफा गरौँ अनि त्यहाँबाट जाउँला नि, होइन? मम्मी ल म आएँ, जाउँ न त, ढिला भयो भनेको होइन?
आऊ आऊ। हो नि।
ल जाउँ।
ल ल जा।
हुन्छ।
हाम्रो नेता जिन्दाबाद, हाम्रो नेता जिन्दाबाद, हाम्रो नेता जिन्दाबाद। यो जित कसको? जनताको। यो जित कसको? जनताको। यो जित कसको? जनताको। हाम्रो नेता जिन्दाबाद, हाम्रो नेता जिन्दाबाद, हाम्रो नेता जिन्दाबाद, जिन्दाबाद, हाम्रो नेता जिन्दाबाद, हाम्रो नेता जिन्दाबाद। यो जित कसको? जनताको। यो जित कसको? जनताको। यो जित कसको? जनताको। हाम्रो
यस दुर्लुङ गाउँपालिका वडा नम्बर 4 मा उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, छोरा तथा छोरीहरू, बा तथा आमाहरू, दाई तथा भाइहरू, काका तथा काकीहरू, अङ्कल तथा आन्टीहरू, मामा तथा माइजूहरू, छोरा तथा बुहारीहरू, हाम्रा नेता श्री अहमद मोडी मोडीपाल उपाध्याय शर्माज्यूलाई यथा स्थानमा आएर आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु।
खोइ हाम्रो नेतालाई फुलमाला स्वागतम गर्नु पर्यो।
धन्यवाद हाम्रा आदरणीय नेताज्यूलाई। यसै गरी यस दुर्लुङ गाउँपालिकामा उपस्थित हुनुभएका तथा जनप्रतिनिधिहरू लगायत अन्य महानुभावहरूलाई यथास्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यस दुर्लुङ गाउँपालिकाका जनप्रतिनिधिले सम्मानीय नेताज्यूलाई फुलमाला सहित सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
हाम्रो नेतालाई स्वागत सबैले गरौँ।
हाम्रो मुखिया बा खै, हाम्रो जनप्रतिनिधिलाई स्वागत गर्नु पर्यो।
होइन, मुखिया बाची खोइ त, कार्यक्रमको गरेका मान्छे आउनुपर्ने हो, आखिर खोइ त मुखिया बा चाहिँ।
अनि दाजु, मेरो नाम भन्दा पनि मुखिया बाको पो नाम लिन्छन् त।
जनताको इच्छा हो।
हो, अब सबैको मनभित्र बस्न सफल भएर छन् मुखिया बा। ल, एकदमै बधाई छ उनलाई पनि।
यत्रो बेर सभासदज्यूलाई कुराएर स्वागत गर्नु पर्दैन।
नातिनुहोस् तपाईँहरू।
अनि खोइ त मुखिया बा, कार्यक्रम रोकिसक्यो, गाउँकै बेइज्जत गरेर त भएन नि, ढिलो भइसक्यो।
आउँदै हुनुहुन्छ होला नि मुखिया बा।
मुखिया बा अस्ट्रेलिया जानुभएको एक हप्ता भइसक्यो, कसरी पनि आउनुहुन्छ? आउनुहुन्न मुखिया बा।
असाई साहब, यसरी कार्यक्रम रोकेर त भएन, यहीँ दुर्लुम गाउँको नेतालाई बोलाएर सम्मान गर्न लाए भइहाल्यो नि।
लन्टु भए पनि कुरा चाहिँ सही गर्यो।
हो नि सर।
अब हाम्रो यस कार्यक्रमको मुख्य आकर्षक नेताज्यूलाई स्वागत सम्मान गरिदिनु हुन यस गाउँका जनप्रतिनिधि कालु दाईलाई हार्दिक अनुरोध गर्दछु।
पर्नुहोस्।
किन
किनकि यो कार्यक्रम मुखिया बाको आयोजनामा भएको हो। मुखिया बा यस गाउँका धर्मपिता हो। मुखिया बाले जसलाई स्वागत गर्नु भनेका छन् उसैले स्वागत र सम्मान गर्न पाउनुपर्छ।
को हुनुहुने त्यसो भए?
यही गाउँका भैरवा यानि कि भैरव बहादुर विश्वकर्मा, उहाँलाई नै जिम्मेवारी सुम्पेर जानुभएको छ। त्यसैले उहाँले नै स्वागत गर्न पाउनुपर्छ।
ए फटा, म को हुँ चिन्या छस्? उपाध्याय शर्मा, उमा शर्मा।
माफ गर्नुहोला माननीयज्यू, तपाईँ जो भए पनि हामी जो भए पनि काटे रगत रातै आउने हो। हामीलाई जलाउँदा पनि खरानीमै मिल्ने हो, तपाईँलाई जलाउँदा पनि खरानीमै मिल्ने हो। आखिर यो भेदभाव किन?
नेपालले उहाँलाई नै जिम्मेवारी दिनुभएको हो भन्ने।
प्रमाण हेर्न चाहनुहुन्छ तपाईँ? ल्याउनुहोस् त बा चिठी।
पिता परमात्मा यहाँ छ नि त चिठी त, ल हेर्नुहोस् त है। ल लिनुहोस् पाल्दैन दाइ।
ल लिनुहोस् चिठी।
ए यस्तो पो रहेछ प्रमाण। अब म यस कार्यक्रम अगाडि बढाउनको लागि अनुमति चाहन्छु। माननीयज्यूलाई भैरव बहादुर विक र पाल्देन लामाज्यूले खादा र माला ओढाएर सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
झ्याप्पै लगाइदिनु के झ्याप्पै।
क्रिया कार्यक्रम रहेको छ, त्यसमा सबैले आफ्नो मनमा लागेका कुराहरू सोधिदिनु हुन हार्दिक अनुरोध गर्दछु र उहाँहरूले सोध्नुभएको प्रश्नको उत्तर दिनुहुन म माननीयज्यूलाई हार्दिक अनुरोध गर्दछु।
ल अब दाजुभाइ दिदीबहिनीहरू, बाआमाहरू, काका काकीहरू सबैले आफ्नो मनमा लागेका कुराहरू मलाई सोध्न सक्नुहुनेछ।
अब त हामी ढुक्कसँग बाँच्न सक्छौँ होला हैन नेताज्यू?
बहिनी, ढुक्कले शान्तिले बाँच्न पाइन्छ है त। अरू कोही?
रोजगारी पाइन्छ होला नि होइन त नेताज्यू?
रोजगारी चाहियो? रोजगारीको दिनको लागि त म जितेर आएको। अब नानीलाई मात्र होइन, नानीका छोरा छोरी नाति नातिना सबलाई रोजगारी पक्का भयो।
अब त हाम्रो गाउँले पनि मुहार फेर्छ होला नि होइन नेताज्यू? खाने पानी, स्वास्थ्य सबैजनालाई सबैको पहुँचमा पुग्छ होला नि होइन त नेताज्यू?
गाउँको मुहार फेर्नु पर्यो, गाउँको मात्रै होइन बाबुको पनि अलिकति मुहार फेर्नु मन लागेको छ मलाई है त। बाबुको नि मुहार फेरिन्छ। ल अरू?
यो प्रहरी सङ्गठनलाई राजनीतिक हस्तक्षेपबाट टाढै राखिदिनु पर्यो नेताजी।
स्याबास, यस्तो हुनुपर्छ प्रहरी, देश सेवामा लागेको सच्चा प्रहरी यस्तो। म आजको दिनमा यो जनसमुदायको अगाडि कसम खाएर भन्छु, प्रहरी सङ्गठनलाई कुनै पनि हस्तक्षेप हुने छैन। भयो।
हामी अब लगभग लगभग कार्यक्रमको अन्तिमतिर आइसकेका छौँ। अब माननीयज्यूले आफ्ना केही मन्तव्यहरू राखिदिनु हुन हार्दिक अनुरोध गर्दै म पनि बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।
धन्यवाद बाबुलाई। आदरणीय जनसमुदायहरू, मलाई यस दुर्लुङ गाउँमा आएर तपाईँहरू अगाडि उभिन पाउँदा म आफूलाई असाध्यै भाग्यमानी ठानेको छु, किनभने मैले यो गाउँबाट अत्याधिक मत पाएर विजय भएको। अब यस गाउँका मुखिया बा विशेष धन्यवादका पात्र हुनुहुन्छ। उहाँकै कारणले मैले अत्याधिक मत पाएर विजय भएँ। अब उहाँ अचानक अस्ट्रेलिया जान परेछ। मैले उहाँलाई भेट्न नपाउँदाखेरि मलाई साह्रै दुःख लागेको छ। तर पनि यत्रो सम्मान, यत्रो मान, यत्रो इज्जत उहाँले आयोजना गरेको कार्यक्रमबाट मैले यहाँहरूबाट पाएँ, यत्रो माया पाएँ। म यो तपाईँहरूको माया जिन्दगीभर बिर्सिन सक्दिनँ र म एउटा बाचा गर्छु तपाईँहरूको अगाडि, यो गाउँको रोजगारको लागि, यो गाउँको विकासको लागि, यो गाउँमा अस्पताल खोल्नको लागि, यो गाउँमा खानेपानी भित्र्याउनको लागि, यो गाउँमा पिच बाटो बनाउनको लागि सारा बजेट जति यही ल्याउने बाचा पनि गर्छु। खै त ताली।